तरुण दलका उपाध्यक्ष उत्तम चापागाईज्यू, महासचिव भूपेन्द्र साईज्यू र नेपाल महिला संघका केन्द्रीय उपाध्यक्ष सरस्वती तिवारीज्यू र आजको यस कार्यक्रमलाई सफल पार्न आउनुभएका नेपाल तरुण दलका जिल्ला अध्यक्ष साथीहरू र क्रान्तिकारी जुझारु तरुण साथीहरू, स्वीकार्नुहोस् क्रान्तिकारी। आदरणीय साथीहरू, आज यो सरकार अधिनायकवादतिर जाँदैछ। आज नेपाली जनतालाई त्रास हुँदैछ, नेपाली जनतालाई भय हुँदैछ। यो देशका उद्योगपतिहरूलाई पनि भय हुँदैछ, पत्रकारहरूलाई पनि भय हुँदैछ र यो देशका महिला आमा बहिनी, महिला दिदीबहिनीहरूलाई पनि त्रास हुँदैछ र बुवा आमा वृद्धहरूलाई पनि त्रास हुँदैछ। किनभने नेपाल सरकारका कानुन, नेपाल सरकारमा जसरी हिजो मन्त्री मुसलमानहरूको हत्यारा पालकुमार ढुङ्गा लगायत विभिन्न हत्याराहरूलाई यो सरकारले रिहा गरेको छ र एउटा हत्यारा त छुटेको 5 दिनमै रेप केसमा फेरि परेको छ। र आज यी गल्लीहरूमा यिनै हत्याराहरू डुल्दा, यिनै तस्करहरू डुल्दा, यिनै गुन्डाहरू डुल्दा आज नेपाली जनतालाई भय भएको छ। र नेपालको संविधानले नेपालका महिला दिदीबहिनीहरूलाई अत्यन्तै सम्मान गरेको छ र नेपालका नारीहरूलाई विवाह अधिकार दिएको छ र विश्वले पनि साथ गरेको छ। तर अहिले हामीले भर्खरै मात्र देख्यौँ, वर्तमान सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति बुझाउने क्रममा, आफ्नो सम्पत्ति देखाउने क्रममा ठुला ठुला बङ्गला घरहरू, ठुला ठुला लग्जरी गाडीहरू र करोडौँ रुपियाँका सम्पत्तिहरू र हजारौँ तोला सुन र चाँदीहरू श्रीमतीको नाममा राखी दाइजोमा लिइएको भनेर बुझाइएको छ। र आज नेपालका 2 करोड नेपाली जनतालाई शिर झुकाउने काम यो सरकारले गरेको छ। र सर्वहाराका नारा लिँदै हिजो जसरी गाउँघरमा दाइजोको नाममा नेपाली जनतालाई जसरी कालो मुसो लगाइएको थियो, जसरी हात काटिएको थियो।